भन्न चाहनुहुन्छ?
म चाहन्छु, तर सबैले हैसियत गर्नुभएको छ। यो हाम्रो नेपालमा के भएको छ सबैले भनिदिनु होला, तर सबैजना आएर यहाँ खाना खाइदिनु होला।
नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। आज तपाईहरु देख्न सक्नुहुन्छ पानी परिरहेको छ अनि यता हाम्रो सरहरू लगातार मेहनत गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ। हाम्रो आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई पहिला तपाईहरु हामीलाई देखिराख्नुहुन्थ्यो, हाम्रो लोकेसन चाहिँ उता अर्कोपट्टि थियो भने अहिले चाहिँ हामी सरेर यता नयाँ ठाउँमा सरेका छौँ। त्यता चाहिँ साल ट्रेडिङको प्रपर्टी हुनुको कारणले गर्दाखेरि चाहिँ त्यता हामीले खाना खुवाउन मिलेन। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले हामी हाम्रो ठाउँ चेन्ज गरेर यतापट्टि सरेका छौँ। विगत 4 महिनादेखि हामी गरिब दुखीहरूलाई निःशुल्क रूपमा खाना खुवाउने कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। हामी यस्तो पानी झरीमा पनि हामी लगातार रोकिने छैनौँ, हामी उहाँहरूलाई खाना खुवाइराख्नेछौँ। पहिला हामीसँग यो छत छानाहरू त्यस्तै मजाले व्यवस्थित तरिकाले बनाइएको थिएन भने अहिले चाहिँ हामी यता नयाँ ठाउँमा बनाएको छौँ। यो छानाहरू पनि बन्दैछ। आज यस्तो पानी झरीमा पनि हामी लगी परि नै राखेको छौँ दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यहाँ खाना खानको लागि टार्जन सर आइसक्नु भएको छ खाना लिनलाई। हाम्रो सर यता सजल पौडेल सर लागिराख्नु भएको छ खाना दिनलाई। हाम्रो यहाँ अङ्कलहरू आइराख्नु भएको छ, एक एकजना गर्दै आइराख्नु भएको छ। आज पानी परेको कारणले गर्दाखेरि यहाँ अलिक ढिलो चाँडो भइरहेको छ, तर आउन चाहिँ आइराख्नु भएको छ। अहिले कतिजना हुनुहुन्थ्यो, अहिले खाना खाएर गइसक्नु भएको छ उहाँहरू, अनि उहाँहरू पनि आइराख्नु भएको छ। यहाँ दर्शकबिनहरू देख्न सक्नुहुन्छ, हाम्रो बिर्सना म्याम भाँडा माझ्नतिर लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। हाम्रो म्याम अहिले खाना खाएर भाँडा माझ्नु हुँदैछ। हेर्नुहोस् दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी
ओहो, हाम्रो सर त यहाँ आएर भाँडा पो माझ्दै हुनुहुँदो रहेछ पानी झरीमा। म त के काम सक्यो होला भनिरहेको थिएँ। यता हाम्रो सजल सर चाहिँ हाँस्दै बसिराख्नु भएको अवस्था छ। यहाँ चाहिँ हेर त, आम्मामामा, हाम्रो सर कति मिहिनेती हुनुहुन्छ। आम्मामामामा, पानी झरीमा धरी भाँडा मस्काउँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो सर। लु, ए, हेर बिचरा।
सर हजुरलाई के भन्नु छ आज? तपाईँलाई कस्तो लागिरहेछ यहाँ यसरी खटिराख्नु भएछ बिहानदेखि?
सरले भन्नु लाउनु त। होइन, उहाँ चाहिँ हाम्रो सर चाहिँ बिजी हुनुभएको र अलिक त्यति बोल्नु चाहनु भएन, अलिक पानी पनि पर्दैछ अनि त्यही भएर ठिकै छ होला, सबै राम्रै चलिरहेछ भन्दै हुन्छ उहाँले।
होइन सर बोल्न।
हामी चाहिँ सहयोग गर्दैछौँ सरै।
हजुर हजुर
हजुर,
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
विशेष धन्यवाद तपाईँहरूलाई यस्तो राम्रो काम गर्नुभएकोमा।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामी पनि अहिले भर्खर आएर पनि लागिरहेका छौँ।
निकै चाहिन्छ नि।
यति नै हो।
ओहो, माथिबाट पनि फोटो खिचिदिँदैछन् र थोरै पानी परिरहेको अवस्था छ। सिमसिमे पानी, सिमसिमे पानी।
यहाँ चाहिँ हाम्रो खाना राख्ने ठाउँ बनाउनु हुँदैछ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो बस्ने ठाउँ रहेको छ भने यहाँ चाहिँ हामीले खाना वितरण गर्ने
यहाँ चाहिँ अब हामी पकाएको खाना राखेर यहाँबाट हामी
अग्लो बनाउनुलाई
बनाइरहेका छौँ।
दिन्छौँ। अनि उहाँ उता चाहिँ
होइन, यता भाँडा हाल्दा हुन्छ भाइ।
हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ उता चाहिँ खाना खाने ठाउँहरू बनाएको हो।
भाइ यस्तो हाल्नु नि, यस्तो गर्दा उठाउँदा हुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सरहरू लगिराख्नु भएको छ।
अग्लो अलिक काट्ने चाहिन्छ त।
घिमिरे सर
र यहाँ हुनुहुन्छ हाम्रो आदर घिमिरेज्यू, जो उहाँ चाहिँ धेरै धेरै धेरै
मेहनती हुनुहुन्छ।
मेहनती, लगनशील। ओहो हो हो हो, 3200 गुणले भरिएको, ए 32 कि 36 हो?
अहिलेको युवा भएर यस्तो मेहनती, यति लगनशील हुनु, 32 गुणले भरिएको हुनुहुन्छ।
32 गुणले भरिएको हुनुहुन्छ।
अहिलेको यो हाम्रो युवा सेवक हुनुहुन्छ हाम्रो सर।
आम्मामामामा, यता हाम्रो बाजे हुनुहुन्छ फेरि हो।
यता दिनुहुन्छ भने भित्र लग्छौँ नि हामी, त्यो उयो दिनु त सर।
चिसो पानी अनि भोट खाएको।
ए बाजेले खानु हुँदो रहेछ यता।
भिडियो भनिरहेको छ, तपाईँको आवाज आएको छैन।
ल सर त्यो बाँसहरू यता दिनुहुन्छ भने भित्र लगिदिनु नि, कष्ट
म त बोलिहाल्छु त नि।
अब फेरि यता मैले त देखेकै थिइनँ हाम्रो सजल सरलाई।
गर्छौँ हामी।
मलाई खान्छु।
आम्मामामा, के हो यस्तो? अनि यो चाहिँ हाम्रो
झन्डै टाउकोबाट।
अनि लगाइदिउँ लुगा।
के यो सुन चाहिँ बाँध्नु न तलको
यसलाई यता आउँदैन।
होइन नि हौ, आउँला यस्तो पारेर यहाँ छेकुवा पनि चाहियो नि।
स्लो मोसनमा अरे।
यो काट्नेको चाहिँ खै आरी आरा आरा छैन?
र यसरी हामीले कपडा पनि हामी वितरण गर्दै गरेको अवस्था तपाईँहरूले हामीलाई देख्न सक्नुहुँदैछ।
होइन, म अर्कै कुरा सोचिरहेको छु।
झापा गोल्ड कप।
कस्तो मजाले लागेछ सर।
ट्राई गर्नु, ट्राई गर्नु,
फोहोर
ट्राई गर्नु एकपल्ट।
कस्तो राम्रो लाग्यो उयो रहेछ क्या। कपडा कस्तो लाग्यो बाजे? नयाँ लुगा पाउनु भएको छ आज?
पख्नु पख्नु, एकछिन एकछिन पख्नु।
ल ल, आज नयाँ कपडा पाउनु भएको छ बाजेले। हजुरलाई कस्तो लागेको छ नयाँ कपडा लुगा?
न मेरो लट्ठी यहाँ छ,
कपडा हातमा छ?
हातमा छ कपडा। यी मलाई दिएका छन् सबै साथीभाइ इष्टमित्रले, होइन? मलाई सम्पूर्ण छ। म अहिलेसम्म एकदम आनन्दमा छु, आनन्दमा छु, आनन्दमा छु। तपाईँ भन्नुहोस् न, टोक्रे खास भन्नुहोस् तपाईँ, होइन? तर त्यस्तो होइन, हामी नेपाली हो,
हो
हो
हामी नेपालीले नेपालको काम गर्नुपर्छ।
हो, तपाईँ खुसी हुनुहुन्छ यो लुगादेखि?
इन्डियाको काम गर्नु हुँदैन।
म एकदम आनन्द। यी झोलामा छ कपडा, यी हेर्नुहोस्, यहाँ लाएको पनि छु मैले कपडा।
हजुर,
तर अब हाफ प्यान्ट, कट्टु, सुरुवाल सबै ल्याइदिनुहुन्छ अरे उहाँहरूले।
ल ल, हजुर,
अब म आनन्द छु, म आनन्द छु, आनन्द छु बहिनी।
केजिएफले। हस् हुन्छ,
तर अब यो मेसेज सबैतिर जाओस्।
हस् हुन्छ,
हुन्छ बाजे,
हस्,
धन्यवाद।
धन्यवाद तपाईँलाई।
जय नेपाल,
जय।
जय के.जि.एफ।
जय केजी, जय केजी। त्यो भन्न अलिकति।
हजुरहरू कोही सहयोगी मन सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो सहयोग हाम्रो लागि नभएर सब गरिब दुखीहरूको लागि हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हजुरहरूले हामीलाई सक्दो सहयोग गरिदिनु होला भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।